यो हप्ता तपाईँले बाइबल कसले पढ्नुभयो आमाहरूले? अनि मण्डलीको लागि त भ्याउनु भएन पक्कै, मेरो लागि भ्याउनु भएन होला, अरू अगुवाहरूको लागि पनि भ्याउनु भएन होला, तर आफ्नो र आफ्नो परिवारको लागि कति प्रार्थना गर्नुभयो? कुन पुस्तक पढ्नुभयो हजुरले? मेरो प्रश्न जवाफ चाहिँ मलाई दिनु पर्दैन, मैले तपाईँले आफैले आफैलाई जवाफ दिनु। यो हप्तामा 7वटा दिनहरू गए, तर खाना कतिचोटि खानुभयो? 14चोटि खानुभयो। चियाको त कुरै छोडिदिउँ होइन, बिच बिहान र दिउँसो जोडेर त्यो पनि छुट्टै होला। आइसक्रिम र कोकको पनि छोडिदिउँ अहिले। खाना त मजाले खानुभयो, आधा पेट कसले खानुभयो? कसैले खानु भएन होला आधा पेट। म यो चाहिँ हात उठाउन लाउँछु हजुरहरूलाई, यो हप्ता हजुरले आधा आधा पेट खाना खानुभयो कसैले? बिहान बेलुकै बिहान बेलुकै खालि आधा पेट मात्रै क्या, कसैले खानु भएको रहेन रहेछ। हाम्रो आत्मालाई जीवित परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचन मात्रै भएर पुग्दैन, वचनलाई पालना पनि गर्नुपर्छ। परमेश्वरको भय हामीले मान्नुपर्छ, नत्र भने हामी कस्तो हुन्छ भने ढुङ्गाभन्दा साह्रो मान्छे हुन्छ। नानी ढुङ्गा त के साह्रो, नहुनु पो साह्रो भन्ने एकजनाले, ढुङ्गाभन्दा चाहिँ फेरि नहुनु साह्रो अरे, नहुँदा चाहिँ झन् साह्रो पर्छ अरे, ढुङ्गा त फुट्छ अरे। यो नहुनु साह्रो छ, परमेश्वरको वचन नहुनु हामीमा साह्रो कुरा हो। मलाई पनि परमेश्वरको वचन त एक सरो, दुई सरो, तिन सरो, अनि त्यो पुस्तकबाट फाल्टो फाल्टो गरेर त कतिचोटि पढिसके सके नि, के पढिराख्नु जस्तो लाग्छ क्या कोही कोही बेला नि, जानेकै छु, तर जतिचोटि परमेश्वरको वचन फेरि पढ्छु मलाई नयाँ कुराहरूको प्रकाश भइरहेको हुन्छ। मैले के भन्न खोजेँ भन्ने कुराहरू तपाईँले आफै बुझिसक्नुभयो। यो क्वेसनले गर्दा तपाईँहरू आधीलाई धेरैजनालाई निको पनि पारिसक्यो, तपाईँको सम्बन्ध आफैसँग किन ठिक छैन भनेर। अघि पवित्र आत्माले मलाई एकदमै धेरै इन्फोर्स गरेको कुरा चाहिँ के भने धेरैजनाको सम्बन्ध आफूदेखि आफूसँगै ठिक छैन क्या, बुझ्नुभयो नि? छोडिदिनुहोस् न पर त्यो इसाकले के भन्यो तपाईँलाई, अर्कोले के भन्यो, मिलनले के भन्यो, टाइटसले के भन्यो, छोडिदिनुहोस् न। आफूसँग आफै खुसी छैन तपाईँ, अनि अर्कासँग फल्नाले यसो गरो, त्यसले त्यसो गरो, त्यो उसो, कति दुःखदायी कुराहरू छ। तपाईँ आफूभित्र आफै खुसी हुनुहुन्न भने यो के परमेश्वरबाट आएको कुराहरू होइन। तपाईँ अझै पनि तपाईँलाई छुटकाराको खाँचो छ, तपाईँलाई डेलिभरेन्सको खाँचो छ, तपाईँलाई परमेश्वरको खाँचो छ। म आज तपाईँहरूसँग यही हाम्रो हृदयको कठोरता त्याग्ने कुराहरू, भित्रबाटको नम्रता त्याग्ने कुराहरूमा म बातचित गर्न चाहन्छु। हामी आफैले आफैलाई नम्र छौँ भनेर प्रस्तुत गर्नको निम्ति टाउको निहुराउने गर्छौँ, सानो स्वरले बोल्ने गर्छौँ। यो चाहिँ नेपाली समाजले प्रमाणित गरेको नम्रता हो। जय मसीह अनि भनौँ भने चाहिँ के भयो? आयुष नम्र भयो। जय मसीह भनौँ भने के भयो? यो त ठाडो ठाडो बोल्छ त, खुब हिरो जस्तो गर्छ त, उप परमेश्वर जस्तो गर्छ। आमाहरू याद गर्नुहोस् है, हुन्छ नि दिदी भन्यो भने के भयो? नम्र भयो। हुन्छ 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 भन्यो भने के भयो? हठी भयो। त्यही हो हामी नेपाली समाजमा जानेको। नमस्ते जय मसीह भन्यो भने नम्र भइगयो, जय मसीह ठाडो गर भने सिधै हेर्छ त मुला, ए मुलाले मलाई यस्तो हेरेको भन्छ होइन। बाइबलले नम्र केलाई भन्छ? मोसा पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए, अनि पृथ्वीभरिको सबैभन्दा विनम्र व्यक्ति मोसाले एकजना मान्छेलाई मारे, झ्वाकमा, त्यो पनि रिसको झ्वाकमा दिएको हो नि त। एकजना मिश्र देशको मान्छेलाई मोसाले हिर्काएर मारेको छ, पृथ्वीभरिको सबैभन्दा नम्रले। नम्रलाई पनि रिस उठ्दो रहेछ बाइबलीय नम्रलाई। त्यही भएर त कोही कोही बेला दिउँ कि जस्तो लाग्छ क्या आइस होइन हामीलाई पनि। किन त्यस्तो भएको भन्दाखेरि बाइबलले भनेको नम्र त्यो होइन क्या। रिस त परमेश्वरको स्वभाव हो, तर परमेश्वरले चाहिँ रिसलाई कन्ट्रोल गर्नुहुन्छ। परमेश्वरले चाहिँ रिसलाई चाहिँ महिमाको पवित्रताको खातिर रिस गर्नुहुन्छ। परमेश्वरलाई चाहिँ रिस चाहिँ त्यति बेला उठ्छ जब पाप हुन्छ, अपवित्र काम हुन्छ, उहाँको अनाज्ञाकारिता अवहेलना हुन्छ, शैतानिक कुराहरू जब बढेर जान्छ, परमेश्वरलाई चाहिँ त्यति बेला रिस उठ्छ। हामीलाई चाहिँ त्यति बेला रिस उठ्छ जब हामीले भने जस्तो हुँदैन है। म जस्ताले भनेको नमान्ने, एकै ताउन नि, यो हात छैन फेरि भाइ, एकदेखि चाहिँ नि फेरि हामीलाई रिस चाहिँ त्यति बेला उठ्छ जति बेला हामीलाई भने जस्तो हुँदैन। तर परमेश्वरलाई त्यति बेला रिस उठ्छ जब पापको पराकाष्ठ हुन्छ, जब अशुद्धता फैलेर जान्छ, जब उहाँले बनाएको संसार दूषित हुन्छ, त्यति बेला परमेश्वरलाई रिस उठ्छ। त्यसो भने रिस पनि परमेश्वरको एउटा प्रोटोकल हो, स्वभाव हो। तपाईँलाई रिस उठ्नु अचम्मको कुरा होइन, रिस जसलाई पनि उठ्छ। तर रिस चाहिँ हामीले भनेकै कुरामा उठ्नुपर्छ भन्ने होइन। रिस चाहिँ हामीलाई कति बेला उठ्नुपर्छ भने जब अपवित्र कामहरू तपाईँ र मबाट घटेर जाँदैछ भने हामी रिसाउन सुरु गर्नुपर्छ। ए शैतान, ए अशुद्ध आत्मा, ए प्रधानताको शक्ति, ए अन्धकारको शासक, ए वायुका शासक, ए समुद्रका शासक, ए सारा थल सारा भूमिका शासक, तँलाई म येशू ख्रीष्टको नाममा इन्कार गर्छु। तैँले मेरो जीवनलाई बाधा गरेको धेरै भयो। तपाईँलाई रिस त्यति बेला उठ्नुपर्छ जब क्यान्सरले एट्याक गर्छ, जब ट्युमरले एट्याक गर्छ, जब मण्डलीमा अनेकताहरू उत्पन्न हुन्छ, जब शैतानले तपाईँको परिवारमा अमेलता ल्याउँछ, त्यति बेला तपाईँलाई गहिरो रिस उठ्नुपर्छ। आमेन। शैतानको विरुद्धमा तपाईँको आवाजहरू उठ्नुपर्छ। कुखुराले पनि उठाउनु त उठाउँछ, यत्रै छ र पनि नि क क क क क क क गर्छ, जम्मा 20 रुपियाँको अन्डा पारेको छ, यस्तो झोक चलाउँछ त्यसले होइन, सर्लक्कै। तर त्यो एकछिनको झ्वाक हो, त्यो चाहिँ झ्वाक भनौँ न होइन, त्यसलाई रिस नभनौँ। तर हामीलाई रिस उठ्दाखेरि चाहिँ यो कुराहरूमा उठ्नुपर्छ। मण्डलीलाई क्यान्सरले पेल्न सुरु गरिसक्यो, एउटादेखि अर्को बिरामले पेल्न सुरु गरिसक्यो, ट्युमरले पेल्छ, अति कति रोगहरू छ आमाहरूको बाउहरूको। त्यो रोगसँग चाहिँ हामी रिसाउन सुरु गर्नुपर्छ। त्यो रोग चाहिँ त्यत्तिकै आइरहेको छैन, बिहाइन्ड the since भन्छ नि, यसको पछाडिको बिहाइन्ड the reason चाहिँ फरक छ। हामी आत्मिक रूपमा चाहिँ के भइसकेका छौँ भन्दाखेरि कैदमा परेर लगेका छौँ, फलामे काँसाको साङ्लाले बाँधिसकेको छ जिन्दगी। त्यही भएर अघि पनि मैले भन्दै थिएँ, हलेलुया भन्नुहोस् त खुल्ला रूपमा भन्दाखेरि हलेलुया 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 भन्छ, यहाँबाट अड्किसकेको आवाजै निस्किँदैन त। अनि अलिक साह्रो कराउनु न भनौँ भने घाँटी दुखिसक्यो, कति कराउनु। पवित्र जब हामी भित्र स्वतन्त्रता आउँछ, जब परमेश्वरको आत्मा फ्रेस एयर, लिभिङ ब्रेथ, परमेश्वरको सास, प्रभु येशूको सास चाहिँ जब तपाईँ र म भित्र छिर्छ नि, अनि भित्रबाट आउँछ हालेलुया, आमेन। पवित्र आत्मा चाहिँ living breath of the God हुनुहुन्छ, जीवित परमेश्वरले फुकिदिनु भएको एउटा सास, उहाँ परमेश्वरै हुनुहुन्छ। जब उहाँको भरपुरी तपाईँ र म भित्र आउँछ, त्यस पछाडि हामीलाई महिमाको निम्ति कसैले उफ्रिनुपर्छ भनिरहनु पर्दैन, प्रशंसाको निम्ति तयार भइरहनुपर्छ भन्दैन। मैले ल्याएको खण्डहरू लामो छ, तर मैले यसलाई संक्षेपमा र ठिक रूपमा भन्नुपर्ने हुन्छ। मलाई कसैले अलिक चर्को स्वरले पढ्नेले एकजनाले हितोपदेश 14:11 पढेर छिट्टो र मिठो पढेर सहायता गरिदिनुहोस्। तपाईँको स्वर चाहिँ लगभग लगभग यो भवनमा सुनिने गरी हुनुपर्छ। हितोपदेश 14:11।
दुष्टको घर भत्काइनेछ, तर इमान्दारको पालमा फलिफाप हुनेछ। आमेन।
आमेन, आमेन। दुष्टको घर भत्काइनेछ, इमान्दारको पालमा फलिफाप हुनेछ। फेरि सबैजनाले यो बाइबलको पदलाई एकचोटि भनौँ त, दुष्टको घर भत्काइनेछ तर इमान्दारको पालमा फलिफाप हुनेछ। घर भनेको चाहिँ जग लाएर बनाएको हुन्छ, हैन? हो नि, यहाँ हाम्रो दिया हुनुहुन्छ, उहाँले घर बनाउँदै हुनुहुन्छ अहिले। त्यो घर चाहिँ जग हालेर बनाएको, त्यो पाल होइन है, त्यो घर हो, त्यो टेन्ट होइन, घर हो। अनि पाल चाहिँ कस्तो हुन्छ भने यसो खुद्रुक्क डोरीसोरी टाँगेर किला हालेर जग सग नहालिकन पाल चाहिँ त्यसरी टाँगिन्छ। यदि कोही व्यक्ति दुष्ट छ भने चाहे जतिसुकै घर जग हालेर बनाए तापनि त्यो घर चाहिँ भत्काइन्छ। बाईबलले भन्छ दुष्टको घर चाहे त्यो बलियो जग हालेको होस् भत्काइन्छ। तर यदि धर्मी मान्छे छ भनेदेखि चाहिँ इमान्दार मान्छे छ भनेदेखि चाहिँ उसको पालै मात्र, उसको जगसग केही पनि छैन, बिचरा हावा साह्रै आयो भने उडाउँछ, तर पनि धर्मात्माको पाल चाहिँ के भन्छ, बचाइनेछ। धर्मात्माको पालमा चाहिँ आशिष हुनेछ। धर्मीहरूको पालमा, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। तपाईँ र हामीले दुष्टता साथमा जति नै गहिरो जग हालौँ न, संसारमा जति नै ठुलो इज्जत कमाउँ न, संसारका मानिसहरूले जति नै हाई हाई गरौँ न, हाम्रो जग दुष्टतामा बनिँदैछ भने तपाईँको निश्चय म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, तपाईँको अन्त्य भनेको मृत्यु हो। त्यो मृत्यु मैले सास जाने मृत्युको कुरा गरेको छैन, बाईबलले भनेको दोस्रो मृत्युको कुरा गर्दैछु। तपाईँको जीवन अब कति छ यो संसारमा क्यालकुलेट गर्न सुरु गर्नुहोस् आजैदेखि। तपाईँ कति वर्ष पुग्नुभयो माइनस 100 गर्नुहोस् त। हद्द क्या, मैले साह्रै धेरै ग्रेस राखिदिएको। 100 वर्षको आयु राखेर तपाईँ आफूलाई माइनस गर्न सुरु गर्नुहोस्, त्यति दिन तपाईँ यो संसारमा हुनुहुन्छ, त्यति वर्ष। तर पनि सिरियसनेस भन्ने छैन हामीमा, सिरियसपना भन्ने छैन। सायद हामी नजानेको कारणले हुनसक्छ, हामीले नबुझेको कारणले हुनसक्छ, सायद हाम्रो समाजलाई छेकिएको कारणले हुनसक्छ, समाजलाई ढाकिएको कारणले हुन्छ, हाम्रो आत्मिक अन्तर्दृष्टिको आँखाहरूलाई अन्धकारको शक्तिले छोपिदिएको छ भने हामीभित्र के बितिरहेको छ भन्ने कुराहरू हामी देख्दैनौँ। तपाईँको जीवनमा के बित्दैछ, के बितिरहेको छ, तपाईँ र परमेश्वरसँगको त्यो मिठो सम्बन्धमा तगारो ल्याउने कुरो को हो भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले सायद धेरैजना मान्छेहरूलाई दोस्नु भएको होला, फल्ना फल्नाले गर्दा म चर्च आउन छोडेको, फल्ना फल्नाले गर्दा म आराधनामा उभिन छोडेको, फल्ना फल्नाले गर्दा मैले गीत गाउन बिस्तारै बन्द गरिसकेँ, फल्ना फल्नाले गर्दा मैले बाइबल पढ्न छोडेको। त्यो तपाईँले आफ्नो खुट्टामा आफै बन्चारा हान्ने स्टेटमेन्ट हो। तपाईँले बिहाइन्ड the scene पछाडिको रिजन तपाईँले कारण देख्नुभयो भने अन्धकारको शक्तिले तपाईँलाई आक्षेपपूर्ण मान्छे बनाउन खोजिरहेको छ। अन्धकारको शक्तिले तपाईँलाई एउटा यस्तो मूर्ति बनाइसक्यो जसले मान खोज्छ। नबूकदनेसर राजाको मूर्ति 30 मिटर अग्लो, 3 मिटर चौडा, सरी मिटर भने मैले फिट हो है, फिट हुनुपर्छ। कसैले ठ्याक्कै पत्ता लगाउनु भयो भने म हेरिहालेँ, गलत त प्रचार गर्नु भएन नि, बढाइ बढाइ त होइन। मिटरै रहेछ। 30 मिटर अग्लो भनेको लगभग 90 फिट हुन्छ। यो हाम्रो यहाँदेखि उ त्यो भित्ता पनि 90 फिट छैन, यो भित्तादेखि त्यो पल्लो भित्ता पनि 90 फिट छैन। 30 मिटर भनेको चाहिँ 90 फिटभन्दा पनि बेसी हुन्छ। त्यति चाहिँ अग्लो, 3 मिटर चाहिँ चौडा सुनको मूर्ति बनाए नबूकदनेसर राजाले अनि ढोग्न लाए। सायद तपाईँ पनि म पनि त्यस्तो हुन्छौँ कोही कोही बेला। हामी मान खोजिरहेका छौँ, भित्रबाट सम्मान दिएन भने हामीलाई रिस उठिरहेको छ भने सम्झिनुहोस् कि हामी नबूकदनेसर राजाको मूर्तिको स्टाइलमा हामी बनिँदैछौँ। हाइट त अग्लो छ, मोटो पनि छ, त्यो सुनको पनि हो, तर परमेश्वरले त्यसलाई चकनाचुर पार्नुहुन्छ। आमेन, आमेन। तपाईँ हिराको मूर्ति बनेर सुनको मूर्ति बनेर उभ्नु भएको छ, तर अहङ्कारको मूर्तिहरू छ, परमेश्वरलाई दुखित तुल्याउने मूर्तिहरू छ भने त्यसको अगाडि निहुरिन जरुरी छैन। नबूकदनेसर राजाले 3 मिटर चौडा, 9 फुटभन्दा मोटो छ, त्यो पनि सुनको छ है। एक तोला भए कस्तो हुन्थ्यो होला हामीलाई है? 5 लाख रुपियाँ तोला पुगे के के गरिन्थ्यो? राजाको सुनको मूर्ति छ, ढोगेन भने आगोको भट्टीमा हाल्ने कुरा छ। ढोग्ने कि नढोग्ने? नढोग्ने। सुनको मूर्तिलाई पनि नढोग्ने होला, ढुङ्गाको भए पो सिमेन्टको भए पो नढोग्नु, सुनको छ नि त। सुनकोलाई त ढोकिदिन्छु हौ म त, आफ्नो एक तोला त छैन। यस्तो यस्तो दिमागमा चल्दैन र भने। राजा नबूकदनेसरको घटनाक्रम यहाँ मैले पल्टाएर राखेको छु। यसलाई मैले 4-5 चोटि भयो स्टडी गरेको। राजा नबूकदनेसर भन्ने चाहिँ बेबिलोन भन्ने देशको राजा थियो। बेबिलोन भन्ने देश चाहिँ अहिले छैन फेरि। 87 वर्ष भनिन्छ इतिहासमा के लेखिन्छ भने बेबिलोन भन्ने देश चाहिँ मात्र 87 वर्ष अस्तित्वमा रह्यो। तर जहिलेसम्म अस्तित्वमा रह्यो बेबिलोन भन्ने देश चाहिँ बलेको लाइट कस्तो हुन्छ, क्रिसमसमा हामीले झलमल्ल पारेर बाल्दा, घर डेकोरेसन गर्दा कस्तो हुन्छ, बेबिलोन भनिसक्दा मान्छेको दिमागमा त्यस्तै आउँथ्यो। त्यति मजाको देश थियो। येशू ख्रीष्ट संसारमा मानिसको रूप लिएर आउनुभन्दा लगभग 639 वर्ष या 29 वर्ष मैले बिर्सेँ, त्यही हाराहारीमा चाहिँ त्यो देश थियो। अनि येशू ख्रीष्ट संसारमा आउनुभन्दा 529 वर्ष या 27 वर्ष अगाडि चाहिँ त्यो बेबिलोन भन्ने देश चाहिँ अर्को देशको राजाले कब्जा गर्यो। बेबिलोनको राजा नबूकदनेस्सर द्वितीयको पालामा चाहिँ बेबिलोन सबैभन्दा शक्तिशाली राज्य थियो। बेबिलोनका सिमानाहरू हेर्नुहुन्छ भने पश्चिममा फारसको पूर्वी भागसम्म, पूर्वमा पश्चिममा सारा इजरायल पर्यो, गाजा पर्यो, अहिलेको इजरायल पर्यो, पालेस्टाइन सबै पर्यो, युफ्रेटिस नदीको सिमानाहरू, एउटा ठुलो भूभागमा फैलेको देश थियो। अहिले चाहिँ त्यो देशलाई इराक भन्छ, तर इराक फरक हो, पछि स्थापना भएको राज्य हो। बेबिलोन फरक शक्तिमा चलेको देश थियो। त्यहाँ ठुल्ठुला व्यापारीहरू बस्थे, धनी धनी मान्छेहरू बस्थे, साहित्यकारहरू बस्थे, वीणा बजाउनेहरू बस्थे, जादुगरहरू बस्थे, टुनामुना तन्त्र मन्त्र गर्ने र ज्ञानी मानिसहरू पनि त्यो देशमा राखिन्थ्यो। त्यो देशमा ऐश्वर्य थियो। ऐश्वर्य भनेको चाहिँ सम्पत्ति वैभवले त्यो देश सजिएको थियो। व्यापार र दरबारहरू त्यो देशको भयङ्कर एकदमै के भन्छ एट्र्याक्टिभ थियो, आकर्षण गर्न सक्ने थियो। यो दानियल 4 तपाईँले हेर्नुभयो भने नबूकदनेस्सर राजा भन्ने फेरि एउटा त्यो देशको खतरा राजा, एकदम घमण्डी टाइपको राजा, हठी टाइपको राजा र शक्तिशाली राजा। त्यो राजासँग कसैले पनि लड्ने आँट गर्दैन थियो। त त्यो राजाको एउटा कमजोरी थियो। त्यो राजाको कमजोरी के थियो भने त्यो राजा साह्रै धेरै मान खोज्थ्यो र निर्णय हतारमा गर्थ्यो, हठी थियो। मन परेन भने ए यसलाई झुन्डाइहाल, मन परेन भने त्यसलाई फाँसी दिइहाल, फलानालाई आगोको भट्टीमा हालिहाल, उसको 30 मिटर अग्लो सुनको मूर्ति, 3 मिटर चौडा सुनको मूर्ति नढोक्दाखेरि के भयो भन्दाखेरि हनन्या, अजरिया अनि त्यो मेसक, सद्रक मेसक र अबेदनगो, यो तीनवटा व्यक्तिलाई चाहिँ उसले त्यो दण्डवत नगरेको कारण आगोको भट्टीमा हाल्यो। आगोको भट्टी त अलरेडी विशाल थियो, तर त्यो राजाले के भन्यो भने यो आगोको भट्टी यतिले पुग्दैन, यिनीहरूले म जस्ता राजालाई नटेर्ने, यो आगोको भट्टीलाई के गर, 7 गुणा चर्को पार भनौँ। हेर्नु है, आगोको भट्टीलाई 7 गुणा दन्काउनुलाई अघि अलरेडी चर्को आगोको भट्टी थियो, 7 गुणा चर्को आगोको भट्टीमा नबूकदनेस्सर राजाले परमेश्वरका 3जना सेवकहरूलाई लगेर हालिदियो। त्यति बेला त्यो राज्यमा इजरायलीहरू 70 वर्षसम्म कैदमा गए। इजरायलीले परमेश्वरको अगमबाणीलाई टेढेन, इजरायलीहरू हठी भए, उनीहरूले आफ्नो मनलाई नम्र तुल्याएन, उनीहरू पश्चाताप गरेन, उनीहरूले मूर्तिलाई पुजिराखे। यसर्थ यसको फलस्वरूप चाहिँ नबूकदनेस्सर राजाले चाहिँ बल्छी लाएर इजरायलको राजालाई फेरि लगेको। गाह्रो छ त कुरा त, काँसाको बल्छी लाएर लगेको। आमेन नभन्नु होला, डरलाग्दो छ कुरो। जब परमेश्वरको जनहरू परमेश्वरबाट टाढो जान्छ नि, जब परमेश्वरको मण्डली परमेश्वरको आराधना गर्न अल्छी गर्छ, पराई देवता भनेको के हो अहिले? टिकटक। पराई देवता भनेको के अरे आइस? टिकटक, फेसबुक, युट्युब, संसारको थोकहरू, मेचुरलिस्टिक कुराहरूलाई तपाईँ जब बढी आराधना गर्नुहुन्छ नि, मैले यो भनेको छैन नि, टिकटक नचलाउनु भनेको छैन नि। इसाकले आज वचनमा मलाई नै हात देखाएर टिकटक नचलाउनु भन्छ भनेर आइसलाई देखाएको। सजिलो छ नि त आइसलाई देखाउनु त। फेसबुक, काम, कतिजना रुनुहुन्थ्यो होइन काम नपाउँदा, काम दिनुहोस् प्रभु, चामल सक्यो, चामलको लागि 2000 ऋण लिएको गर्नुहुन्थ्यो होइन। काम प्रभुले दिनुभयो तपाईँलाई, के गर्नुभयो? आज त म भ्याउँदिनँ, जय मसीह, म काम भ्याउँदिनँ, 25,000 पाएको छु अनि महिनामा, 17,000 त अनि मैले अस्ति 1700 अस्ति दशमलव दिएकै छु त, रुनुहुन्थ्यो होइन। विदेश जान नपाउँदा प्रभुले विदेश पनि त लानुभयो, तर तपाईँ जोडिनु भयो कि छोडिनु भयो? नेपालमा ल, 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 ल। विदेश जानुभयो नि त, पास हुनको लागि रुनुभयो होइन। प्रभु मैले पढेको बिर्सिहाल्छु। ल नि त ग्रेस आयो, समझ शक्तिहरू आयो।
पास भएपछि त हे ला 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 एउटा कपी च्यापेर होइन, एउटा भाइले भन्थ्यो, दाइ म यस्तो पढ्छु कि यस्तो पढ्छु कि यस्तो पढ्छु कि एउटा साइकल भयो भने भन्थ्यो कि, भन भन्दै उसको गियरवाला साइकल भयो, के को पढ्थ्यो? बाइक भएर पढ्छ छोराछोरीले? पढ्छ भने किन बाइक मात्रै दिनुहुन्छ, कारै किनेर दिनु न, रेलमा पुऱ्याइदिनु, हवाईजहाज रिजर्भमा संसारको टप पढ्छ। सुविधाले मान्छेलाई बिगारेको छ। कतिजना प्रार्थना गर्नुहुन्थ्यो होइन, आइफोन दिनुहोस् प्रभु, यो गरिबको चाहिँ सबैले फोटोहरू राम्रो खिच्छ, म पनि तपाईँको फोटो हालिदिन्छु नि प्रभु भनेर रोएर मागेको होइन। आइफोन पाएपछि के गर्नुभयो? हे हे ला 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 ला। मोटर बाइकको लागि प्रार्थना गर्दा पनि त्यस्तै थियो होइन र? सेवाकाईहरूमा पनि प्रभु हो प्रभु एउटा चाहिएको छ, हालेलुया, कामदै पो प्रार्थना गर्छ। पाएपछि के गर्नुभयो? तिमीले त होइन तिम्रो भाग्य। पाएपछि त नि थुप्रोजना, विशेष गरी यो पैसा कमाउन थालेपछि मान्छे साह्रो हठी हुन्छ। जागिर नपाउँदा, काम नपाउँदा, भात खानु अभाव हुँदा कति नरम हाम्रो हृदय। पाएपछि त भ्याउँदिनँ आज त हौ, शनिबार हो कि सङ्गति आउनु छोड्नु भयो त भन्दाखेरि कामले हो। कोही कोही बेला कामले हो, तर सधैँ त होइन नि। तपाईँ के हुनुभयो भन्दाखेरि नि मैले भन्न खोजेको कुरो चाहिँ काम पाउनुभन्दा अगाडि चाहिँ तपाईँ प्रभुमा आश्रित हुनुहुन्थ्यो, जोडिराख्नु भएको थियो, त्यही सम्बन्ध मैले खोजेको हो। तपाईँ भ्याउनु भएन ठिक छ, सधैँ नभ्याउने त होइन होला नि। अब भ्याएपछि चाहिँ प्रभुसँग जोडिनुहोस् भन्न खोजेको मैले। अरट्ठ परेर होइन 2-4 हजार भएपछि त कस्तो हुन्छ ब्याङ्क ब्यालेन्स? धेरैजना खातामा 1 लाख रुपियाँ पनि छैन र पो त समस्या यहाँ। 10 लाख जस्तो हुनु भने कस्तो हुन्थ्यो होला? आइफोन किनेर तिमीले त होइन, कति हँसिलो हो टिकटकमा त, फेसबुकमा त। मानौँ यस्तो लाग्छ कि परमेश्वरको शक्ति, प्रभु येशूले फुकेको सास, पवित्र आत्मा चाहिँ ऊभित्र आइसक्यो। आम्म, उज्यालो उज्यालो न उज्यालो छ त सङ्गतिमा त। टिकटकमा नाच्न सक्नेले परमेश्वरको महिमाको निम्ति नाच्नु पर्छ कि पर्दैन होला? तपाईँहरू नै भनिदिनुहोस् त, पर्छ कि पर्दैन? अनि लाज लाग्ने मान्छे पनि नाचेको देखेको छु मैले। परमेश्वरको उपस्थितिले भरियो भने त नि लाजै भाग्ने गरी नाचिन्छ फेरि। आमेन। म नजान्ने त नाच्छु उहाँको महिमाको लागि, जान्नेहरू त झन् कति नाच्नुपर्छ होला। हामी नम्र भएनौँ भने, एउटा गीत थियो कि तिमी नम्र भएनौ भने, यदि संसारलाई माया गर्छौ भने, तिमी छोडिनेछौ यही धरतीमा, जहाँ शान्ति आनन्दको कुनै आशा छैन। तिमी नम्र भएनौ भने र यदि संसारलाई माया गर्छौ भने चाहिँ तिमी छोडिन्छौ। परमेश्वरसँग जिउनुहोस् न, कति आनन्द छ, कति आत्मिक रूपमा फ्री स्वतन्त्रता छ। म तपाईँलाई त्यही भएर स्वतन्त्रताको पनि कुरा अघि गर्दै थिएँ। आज धेरैजनाको सम्बन्ध आफूदेखि आफूसँगै मिलेको छैन, आफ्नो सोच आफूसँगै सन्तुष्ट छैन, आफ्नो जीवन आफूसँगै सन्तुष्ट छैन भने प्रभु कहाँ जानुहोस् र भन्नुहोस्, अनेस्ट हुनुहोस्। मैले यहाँ लेखेर पनि ल्याएको छु। हिजो मैले यो लेख्दै गर्दाखेरि नम्रता के हो भनेर मैले खोज्दै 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 जाँदाखेरि नम्रता भनेको त जय मसीह त होइन रहेछ त, नम्रता भनेको त इमान्दारिता रहेछ परमेश्वरको वचनमा। आमेन। तपाईँ इमान्दार चाहिँ हुनुपर्छ, म चाहिँ इमान्दार हुनुपर्छ। मोसा इमान्दार थियो, यसकारण मोसालाई पृथ्वीको सबैभन्दा नम्र व्यक्ति भनियो। तपाईँहरूमा इमान्दार हुनुपर्छ मण्डली।
यहाँ एउटा सामान बिग्रियो भने नि, धन्न सीसीटीभी छैन र अहिले हामीले दोष लाउनु परेको छैन, नत्र पत्ता लाग्थ्यो। एउटा सामान बिग्रियो भने कसले भनेर यहाँ भएको सबैलाई सोधौँ कि सबैले मैले त होइन है, खोइ त्यस्तै थियो मैले देख्दा त सबै पो त फेरि स्वर्गदूत आएर त पक्कै बिगारेन होला, स्वर्गदूतले पक्कै बिगार्दैन, म त होइन है, म त नयाँ हो भन्दै बसिरहन्छ कोही होइन, म त होइन, आफै बिग्रिन्छ। यो भोलमहरू आफै चल्छ, टुइक्क टुइक्क शैतानले घुमाइदिन्छ हो। अब हामीले प्लान गर्दैछौँ एउटा सीसी क्यामेरा राख्नुपर्छ एक दुईवटा चर्चमा भनेर, त्यस पछाडि चप्पलहरूको गोल खेल्नेहरूको पनि बिजोग हुनेवाला छ बाहिर। जुत्ता ठिक ठाउँमा हुँदैन नि कतिजनाको होइन, एउटा यता एउटा ऊ पर, चप्पल एउटा यता एउटा यो हाम्रो तालमेल मिलेको छैन क्या। एक्ज्याक्टली भन्नुपर्दा आत्मा र शरीरको तालमेल नमिलेको। शरीरको अभिलाषाले भन्छ शरीरकै कुराहरू मात्रै गर, तेरै लागि मात्रै जम्मा गर, तै धनी हो, तै राम्रो हो, तैँले नै मासु मासु छानेर खा, तैँले नै राम्रो सिटमा बस, हावा आउने ठाउँ रोज, के के हो त्यसो भन्दैन शरीरले। मलाई त भन्छ, तपाईँहरूलाई भन्दैन र कि स्वर्गीय शरीर छ तपाईँहरूको एकदम आरामदायी सिट खोज, तेरो फलिफाप खोज, इज्जत खोज भन्छ नि शरीरले। आत्माले भन्छ नम्र हो, चुपचाप अगाडि बस, चुपचाप तेरो त्यो गनगनहरू छोडिदे। आत्माले के भन्छ? चुपचाप तेरो त्यो शरीरका कुराहरू छोडिदे। यहाँ तालमेल मिलेको छैन। तालमेल नमिल्दा चाहिँ के हुँदो रहेछ भने नि, एउटा हिन्दी नजान्ने मान्छे चाहिँ इन्डिया गएको अरे नि त जागिर खोज्न। जागिर खोज्न गएपछि के भन्छ? इन्डियनले सोधेछ पढा है भनेर क्या, पढेको छ भनेर सोधेको। अब हिन्दी नबुझ्ने मान्छे पढा है भनेर सोधेपछि यसो सोच, यसले पाडा छ भनेर सोध्यो, दुईटा पाडा रहेछ, हे हे भाषा नबुझ्ने पढा है भन्दाखेरि त उसले त पाडा छ भनेको सुनेर हे हे भनेर अरे काम खोज्नु गएको छ। क्या करते भनेको आई आई करता है भन्छ अरे। के गर्छ भनेर सोधेको, उसको त पाडा छ भनेर आई आई गर्छ भन्छ। यो आत्मा र शरीरको तालमेल नमिलेपछि नि गाह्रो पो छ त। वचन प्रचार गर्दा नि रिस मात्रै उठ्छ, त्यो इसाकले मलाई नै किन हेर्छ, मलाई नै ताकेर भन्छ, मलाई कसको म त एकै तालमा कुन्दिन्छ नि म। त्यस्तै भएछ कि भाषामा एउटा चाइनिज र नेपाली भेला भयो होइन, भेट भयो। चाइनिज बिरामी रहेछ सिकिस्त बेडमा, नेपाली अब माया लागेको बिचरा भाषा बुझ्दैन, ऊ छाङ छाङ छुङ छुङ ख्याङ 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 गर्छ होइन। नेपाली पनि ऊ आफ्नो राम्रो ठिक छ ल है निको हुनु है भन्छ, के भन्छ भन्छ बुझाबुझ हुँदैन कुरो। त्यसो भनेर गफ गर्दा गर्दा एकछिनबाट त्यो सिरियस बिरामी अक्सिजन लगाएको छ, मऱ्यो अरे। नेपालीलाई साह्रो जान्ने इच्छा भयो, हामीलाई इच्छा हुँदैन र त्यो के चाहिँ भनौँ मर्ने बेलामा भनेर अनेकन चाइनिज भाषा बुझ्ने मान्छे खोजेर एक दिन ल्याएर चाहिँ मलाई यसो यसो भनेको थियो मर्ने बेलामा, त्यो छाङ छाङ चुङ चुङ ख्याङ ख्याङ खुङ खुङ भनौँ के भनौँ भनेर भाषा बुझ्ने मान्छे लिएर उल्था गर्न लागेको अरे त, ए मुला त्यो अक्सिजनको पाइपमा नटेक छोड भनेको रहेछ अरे। अक्सिजनको पाइपमा टेकेर बसिरहेको रहेछ अरे बिचरा। अनि त्यहाँदेखि भन्दै अक्सिजनको पाइपमा टेकेर मान्छे मारिसक्यौँ, अनि बाबा मेरो बाबा भाषा नबुझ्नु गाह्रो छ त। स्वर्गले आज के भन्दैछ भने नि, नम्र हो भन्दैछ, इमान्दार हो भन्दैछ। संसारले के भन्दैछ भने कसैले त देखेको छैन। संसारले के भन्दैछ? कसैले देखेको छैन। ल तिम्रो र मेरो मात्रै त कुरो हो नि, म पनि भन्दिनँ, तिमी पनि त भन्दैनौ है, हो मजा आउँछ। तर त्यसले के गर्छ थाहा छ? पिरोल्छ। पापले चाहिँ गिल्टी ल्याउँछ, पापले चाहिँ गिल्टी लिएर आइदिन्छ हजुर। पापले चाहिँ हजुरलाई दोष लाउँछ, मलाई दोष लाउँछ। त हात उचाल्छस्, जा अस्ति यो हातले यसो गरेछ, त ठुलो स्वरले गाउँछस्, बाहिर जा, तैँले अस्ति यस्तो बोलेको होइन भन्छ पापले चाहिँ। कसैले भनेको होइन, यहाँ मण्डलीको पास्टरले पनि भने होइन, वर्सिप लिडरले पनि भन्दैन, वक्ताले पनि भन्दैन, तर कसले भन्छ? तपाईँभित्रको त्यो गिल्टी, त्यो गिल्टी भनेको अफसोस, त्यो अफसोसलाई जन्माउने चाहिँ पाप, पापले त्यसो भन्छ। तपाईँलाई थाहा छ धेरैजना कुलतमा फँसेको मान्छेहरू किन चर्च आउँदैन? तपाईँ हामी भन्छौँ त्यो रहर गर्दैन, तर त्यसको रुट कज चाहिँ के हो, जरा चाहिँ के हो भन्दाखेरि, त्यसको जरा चाहिँ के हो भन्दाखेरि त्यो व्यक्तिलाई गिल्टीले समातेको छ, अफसोस यति धेरै शैतानले हालिदिएको छ कि उसलाई चर्चको गेटसम्म पनि आउनु मन लाग्दैन। विश्वासी देख्दा पनि यसरी हेर्छ। याद गर्नु भएको छ कि छैन? मलाई देख्दा यसरी हेर्छ कतिजना मान्छेहरूले, तपाईँहरूलाई देख्दा पनि त्यसरी हेर्छ। किनभने उसलाई हामीले कराएको हो होइन, लाखेस भनेको हो होइन, नराम्रो मेसेज पठाएको हो होइन, राम्रो पनि भनेको छैन, नराम्रो पनि भनेको छैन, भनेको केही पनि छैन, तर ऊ किन अफसोस छ। यो चाहिँ के गरेको भन्दाखेरि कैदमा परेको। मैले अघि भने नि, इजरायलीहरूले परमेश्वरको आज्ञालाई मानेनन्। परमेश्वरले के गर्नुभयो? राजा नबूकदनेस्सरलाई पठाउनु भयो। उसको सेनापति नबुजरदानले चाहिँ काँसाको बल्छी हानेर ल्याएको नि त इजरायलको राजालाई त फेरि बल्छी लाएर कस्तो मजा आउँछ, त्यस्तो ल्याएको। त्यति शक्तिशाली राजा घमण्ड गर्यो। यो राजा कहिले नम्र हुँदैन, जसलाई जे मन लाग्यो त्यही भन्छ। एक दिन सपना देखेको थियो कि, सपना के देख्यो भन्दाखेरि त विशाल एउटा मूर्ति उसले देख्यो, माथि सुनको छ, छातीको हातको एरियाहरू चाँदीको छ, त्यहाँदेखि मुनिको यो भुँडीको एरियाहरू काँसाको छ, कमरदेखि मुनिपट्टि चाहिँ के छ, गोडाहरू चाहिँ फलाम र माटो मिसिएको छ। के भन्छ, बेबिलोनभरिको त्यो राज्यभरिको बाठो टाठो जादुगर सबै ल्याएर चाहिँ यसको अर्थ खोल्न लाउँछ। यो खोलेन भने चाहिँ तिमीहरूलाई म चाहिँ के भन्छ त, तिमीहरू र तिमीहरूको परिवारलाई म चाहिँ टुक्रा टुक्रा पारिदिन्छु भन्छ, मारिदिन्छु भन्छ, सखाप बनाइदिन्छु भन्छ। भयङ्कर कुरो अप्ठ्यारो आयो। जादुगरहरूले सपना चाहिँ देखेको के देखेको छ त्यो चाहिँ भनिदिनु भने चाहिँ हामी भन्छौँ भन्छ। राजा मान्दै मान्दैन। मैले सपना भने भने त तिमीहरूले त्यो ए यसको अर्थ यस्तो भनेर भनिहाल्छौ भन्छ। तिमीहरूले आफै नै भन कि मैले के सपना देखेँ, त्यसको अर्थ के हो। यदि तिमीहरूले मलाई भन्न सक्यो भने म तिमीहरूलाई ठुलो सम्मान दिन्छु, भन्न सकेनौ भने चाहिँ म तिमीहरूलाई के गर्छु, तिमीहरूलाई त मार्छु मार्छु, तिमीहरूको परिवारलाई पनि मार्छु भन्छ। त्यति मात्रै नभएर के उर्दी निकाल्दैछ भने बेबिलोन राज्यभरिका ज्ञानी पुरुषहरू, ज्ञानी मानिसहरू र तिनका परिवारलाई के गर्नु, आजदेखि उनीहरू सबलाई मारिदिने यिनीहरूको काम छैन भनेर उर्दी निकाल्छ। एउटा सपना देखेको भरमा कति घमण्डी थियो। उसले के सोच्थ्यो भने म जस्तो पावरफुल राजा चाहिँ कोही पनि छैन। परमेश्वरले नबूकदनेस्सरलाई एउटा कुरा सिकाउन चाहनुहुन्थ्यो, राज्यहरूमाथि मानिसले गर्ने पृथ्वीका सबै शासनहरूमाथि चाहिँ सर्वोच्चकै अधिकार हुन्छ। आज तपाईँ हामी गाडी किन्छौँ नि, बाइक किन्छौँ नि, यो हामीले किन्यौँ, पैसा तिर्ने चाहिँ हामी हो, दुःख गर्ने मेहनत गर्ने चाहिँ हामी हो, तर त्यसलाई सफलता बनाउने चाहिँ परमेश्वर हो। यसलाई बुझ्न अलि अप्ठ्यारो छ, यसलाई सजिलो गरी बुझौँ। तपाईँ र मैले साग रोप्छौँ, त्यसमा पानी हाल्छौँ, मल हाल्छौँ, गोड्छौँ, तर त्यसलाई हरियो बनाएर त्यसको जराहरू फैलाइदिने काम चाहिँ परमेश्वरको। अलिकति क्लियर भयो। अर्को सजिलो गरी बुझौँ, तपाईँ र हामी लिची रोप्छौँ, लिची हुर्काउने मलछल गर्ने काम चाहिँ हाम्रो, जोत्ने काम चाहिँ हाम्रो, तर त्यो लिचीलाई जीवन्त बनाएर बढाइदिने काम चाहिँ परमेश्वरको। वर्षमा एकचोटि फल त्यसमा आफै लाग्ने मुना फुलहरू आउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। फल फलेपछि त्यसभित्रका गुदीहरूलाई बढाइदिने काम चाहिँ परमेश्वरको। आमेन। राज्य त एउटा राजाले चलाउला, तर सिस्टम सबै डोमेन भन्छ क्या, त्यो डोमेन गर्ने काम चाहिँ अधिराज्य, त्यसको अधिकारहरू चाहिँ परमेश्वरको हातमा छ। इभन परमेश्वरले शैतानलाई पनि अहिले छोडिदिनु भएको छ। यो सारा संसारका राज्यहरू, समुद्रमा शैतानले आफ्नो राज्य बनाएर बसेको छ, पृथ्वीमा शैतानले आफ्नो राज्य बनाएर बसेको छ, यो वायुमा शैतानले आफ्नो राज्य बनाएर बसेको छ। किनभने शैतानलाई अहिले परमेश्वरले खुल्ला छोडिदिनु भएको छ यो कामको लागि। त्यो पनि परमेश्वरको अनुमतिमा छ। Under the privilege of the God, परमेश्वरको त्यो एउटा अनुग्रहको मुनि सबै बाँचेको छ। राजा नबूकदनेस्सर के सोच्थ्यो, म त बेबिलोनको खतरा राजा हो, सबलाई मार भन्छ। अन्त्यमा दानियलले प्रार्थना गर्न लाए। आफ्ना तीनजना साथीहरू सद्रक, मेशक र अबेदनगोलाई चाहिँ उनले प्रार्थना गर्न लाए, हामीलाई यसो गर्दैछ। दानियललाई राति सपनामा परमेश्वरले सपनाको अर्थहरू खोलिदिनु भयो। दानियलले सपनाको अर्थ खोल्न सक्यो।
त्यस पछाडि फेरि सुनको मूर्ति बनाउँछ, 30 मिटर अग्लो, 3 मिटर चौडा। त्यसमा पनि परमेश्वरका ती तीनजना प्रार्थना गर्ने पवित्र।